चाहिँ कासिराम न्यौपाने, जन्म पर्वत, बसोबासाइ स्याङ्जा वालिङ। मेरो हाल मलेसिया आज 15औँ वर्ष बिताएर 16 वर्ष लागिरहेछ। अनि जे होस् भन्नुपर्दाखेरि मेरा चाहिँ धेरै खुसीका दिनहरू पनि बिताएँ यहाँ, धेरै दुःखका दिनहरू पनि बिताएँ, धेरै कामहरू पनि मैले गर्दै पनि गएँ, गरेँ पनि। कुनै ठाउँमा मिडियामा मेरो एकचोटि नाम पनि आयो, मलाई एउटा गौरव नै लाग्छ मलेसिया, धेरै खुसी लाग्छ। हिजोका कुराहरू विगत सम्झिने हो भने अति नै धेरै राम्रो जस्तो लाग्छ। अब ल गौरवजी, अब हजुरको परिचय पाउँ।
म चाहिँ गौरब नारायण राई, मेरो घर धनकुटा।
हजुर
म यहाँ कार्य गर्दै गरेको चाहिँ 3 वर्ष पुरा भएर 4मा लाग्नु लागेँ।
हजुर
म डाइबोचीमा काम गर्छु। अब तपाईँसित भेट भयो, एकदम धेरै खुसी लाग्यो। अरूभन्दा पनि तपाईँले त अब धेरै वर्ष व्यतीत गरिसकेको कुरा गर्नुभयो, तिता मिठा कुरा धेरै छन् भन्नुभयो। मलाई सोध्नु मन लागिहाल्यो, तपाईँ मलेसियामा रहेर एक्चुअल कति वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, अनि तपाईँ मलेसियामा रहेर तपाईँले आफूले केही त्यस्तो तिता मिठा कुरा गरिहाल्नुभयो, तपाईँले भोगेको कुराहरू केही सेयर गरिदिनुहोस् न ल।
हजुर हजुर
मलाई अब कस्तो हुन्छ भने अनुभवको हिसाबले गर्दा पनि तपाईँ हामीभन्दा धेरै माथि हुनुहुन्छ त्यो हिसाबले।
गौरवजी, यस्तो मलेसिया भनेको म चाहिँ 2001मा आएँ।
हजुर
2001मा 400 बेसिकमा आएर 100 लेबी कटाएर 300मा मैले काम गरेको मान्छे हो।
हजुर
हामीले जो चाहिँ 90,000 तिरेर आइयो त्यो पैसा कमाएर हामीलाई तिर्नलाई एक वर्ष लाग्यो।
हजुर।
हामीले के गरिन्थ्यो भन्दा बाहिर पसलमा गएर हुन त खाने पैसा थियो अथवा थिएन, हामीले नबुझेको कारणले गर्दा काँचो चाउचाउ किनेर खाएर पनि हामीले त्यस्ता दिनहरू पनि बिताइयो।
सुरुवातीको दिनहरू भनेको हजुर,
ती दिनहरू भनेको कहिले धेरै खुसी पनि भए, धेरै दुखी पनि भए। मैले भने नि अहिले सम्झँदाखेरि धेरै गौरव पनि लाग्छ।
तर अहिले सम्झिँदा स्ट्रगलको पिरियड थियो
तर यो ठाउँमा यसरी चाहिँ मैले चाहिँ यसरी बसिला भनेर सोचेको पनि होइन, यसरी रहन्छ भनेर सोचेको पनि थिइनँ। तर लामो समय बिताउँदै आइयो, अझै पनि राम्रो छ, सबै कुरा एकदम खुसी नै लाग्छ। सबै साथी आज अझै तपाईँको कस्तो छ भन्दा 15 वर्षभित्रमा हजुरले 3 वर्षभित्रैमा कस्तो कस्तो साथीहरू भेट्नुभयो, मैले भनेपछि 15 वर्षसम्ममा कस्तो कस्तो साथी भेट्यो होला, कस्तो कस्तो महसुस गर्यो होला।
भनेपछि अझै अलि वर्ष बस्ने एक खालको साथीहरू हो। त्यो त तपाईँको त म कल्पनै गर्न सक्दिनँ, तपाईँ धेरै अनुभवी, त्यो हिसाबले गर्दा पनि म तपाईँहरूसित धेरै कुरा सिक्न पनि खोजिरहेको हुन्छु, किनभने अनुभवमा तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, अन्त उमेरमा पनि तपाईँहरू मभन्दा धेरै नै हुनुहुन्छ अनुभवमा।
अनि
त्यही भएर मलाई चाहिँ तपाईँहरूको अनुभव मलाई साटासाट गर्दाखेरि तपाईँले 15 वर्षको बिचमा प्राप्त गरेको अनुभव मलाई सुनाइदिनु भयो भने म 3 वर्ष त्यहाँ मेरो कार्य त भयो, तर पनि मैले 6 वर्षमा प्राप्त गर्ने चिज तपाईँले मलाई दिँदाखेरि म तपाईँप्रति एकदम धेरै ह्याप्पी हुन्छु।
हजुर हजुर एकदम गौरवजी, फेरि यो मैले यसरी पनि सुन्छु गौरव नारायणजी यस्तो किन भन्दा हाम्रो कला क्षेत्रमा लागेको सङ्गीत कामहरू यताउता गर्ने उहाँहरूको चाहिँ भिडियो पनि देखिया छ, एकदम मिडियामा आइराख्नु भएको छ।
त्यो हिसाबले गर्दा हजुर हजुर कोसिस गर्छु। हजुर
अनि के छ तपाईँको उपलक्ष्य, त कहाँसम्म पुग्नु भएको छ?
होइन, मलाई अरूभन्दा पनि कलाकारिता एकदमै मनपर्ने मेरो पाटो हो अरूभन्दा पनि।
हो, मलाई पनि दुईजना व्यक्ति भएको ठाउँमा जान एकदमै मलाई एकदम सोख छ।
हजुर
म जान्छु त्यो ठाउँमा उपस्थित भएर पनि मैले कुनै कुराहरू राख्छु पनि, राख्न पनि चाहन्छु, किनकि हजुरलाई मैले त्यो देख्दाखेरि मलाई धेरै खुसी लाग्छ। अनि मलेसियामा चाहिँ हजुर आएपछि यस्ता सङ्गीतपट्टि लाग्नुभयो, हजुरले कतिवटा एल्बम फाल्नुभयो, कस्तो चलिरहन्, हजुरको इन्कमहरू कस्तो भइरहेछ?
होइन, एउटा कस्तो हुन्छ भने मैले यहाँ मलेसियामा रहेर 2टा एल्बम फालेँ र त्योभन्दा अगाडि पनि मैले नेपालमा हुँदाखेरि मेरो 3टा कलेक्सन एल्बम अलरेडी थियो र मेरो सोलो एल्बमको तयारी गर्दा गर्दै अब यहाँ भिसा लागेको कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि म मलेसिया आएँ होइन।
हजुर हजुर हजुर
र मलेसिया आएर पनि सुरु सुरुमा दुःख लाग्थ्यो, मैले मेरो कलाकारितालाई कतै मैले माया मार्नु त पर्ने त होइन होइन, तर अब फ्यामिली परिवार भइसकेको मान्छे भएको कारणले गर्दाखेरि परदेशिनु बाध्य भइएको अवस्था हो।
राइट,
अब नेपालमा तपाईँलाई थाहा छँदैछ देशको स्थिति, बन्द हडताल, जुलुस, यो विभिन्न कुराहरू तपाईँलाई थाहा छँदैछ। त्यो कुराहरूबाट म पनि वाक्क भएको कारणले गर्दा एकचोटि यो उमेर हो, टाइम छ, यही बेला हो चाहिँ परदेशीले कमाउने जमाउने बेला यही हो।
एकदम राइट,
कलाकारिता भनेको संसारको जुनसुकै कुनामा पनि आफू पुगिन्छ, त्यहाँबाट पनि कलाकारिता गर्नु सकिन्छ भन्ने कुराको मलाई फिल भयो माइन्डमा। त्यो भएको कारणले गर्दाखेरि म परदेशी मलेसिया आएँ भनौँ न।
एकदम राइट।
अनि मलाई अहिले कस्तो फिल हुन्छ भने म एकदम धेरै यहाँ बसेर पनि मैले मेरो कलाकारितालाई अगाडि बढाउनु पाइरहेको कारणले गर्दाखेरि म अरूभन्दा पनि म त्यो आएको फेजको 3 महिनामा जति दुःखी थिएँ म अहिले त्यस्तो दुःखी छैन।
हजुर। ल गौरवजी, फेरि पनि मैले एउटा हजुरलाई प्रश्न गर्छु। गौरवजी ठिकै छ, कलाकारीमा एकदमै भिजेर अगाडि बढ्नुभयो, हामीलाई पनि धेरै खुसीको कुरा। आज तपाईँ हामी फेरि सँगै काम गरौँला, सँगै हिँडौँला डुलौँला भन्ने एउटा सपना पनि लिएको छ।
हजुर अवश्य पनि
अनि 3 वर्ष हजुर चाहिँ साँच्चै कार्यरत मलेसियामा चाहिँ डाइबेजी भन्ने कम्पनीमा 3 वर्ष कार्यरत हुनुभयो।
हजुर छु हजुर
हजुर त्यो 3 वर्षको समयमा हजुरले कस्तो कस्तो विषय अथवा मूल्याङ्कनहरू गर्नुभयो, दुःख सुखका हजुरका पीडाहरू हुन्छन् नि त, आफूलाई कुनै पनि परेका कामहरू, कोही दुःख पऱ्यो होला, कोही सुख पऱ्यो होला, कुनै कम्पनीमा काम गर्दा गर्दै पनि हामीभन्दा माथिको पोस्टको मानौँ हामीले त सर भनिन्छ, तर यहाँ खासै मलेसियामा त्यस्तो सर भनेर इज्जत गर्ने जस्तो त हुँदैन कि, तर त्यसलाई हामीले कस्तो महसुस गरिरहेको छ र अहिले कसरी गइराखिएको छ त?
हजुर। यो सर यो विषयमा चाहिँ मेरो चाहिँ अनुभव चाहिँ अरू साथीहरूभन्दा अलिक बेग्लै खालको छ। कस्तो खालको बेग्लै खालको छ भन्नुहुन्छ भने म अब त्यो अब अरूले हेर्दा पनि एटिच्युडको कारणले गर्दा पनि मलाई अरूले कलाकारिता गुण लुकेको मान्छे देख्नुहुन्छ होला सायद, मेबी यतिसम्म कि तपाईँको बोस लिडरहरूले पनि के यो मान्छेभित्र कलाकारिता गुण लुकेको छ है भन्ने उहाँहरूले देख्नुहुन्छ होला र उहाँहरूबाट त्यस्तो खालको मैले त्यो दुःख मान्नुपर्ने त्यस्तो खालको उहाँहरूबाट व्यवहार मैले अहिलेसम्म पाएको छैन।
हजुर।
बरु उहाँहरूले दिनुपर्ने फेसिलिटीभन्दा त कम्पनीभन्दा बाहिरको फेसिलिटी त पाउने कुरै।